विरुद्ध पहिलो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ, जसमा गोष्ठी र मार्चपास अभियान रहेका छन्। आज बिहान बसेको सो पार्टीको स्थायी कमिटी बैठकले काठमाडौँको लप्से फेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी हुनेछन्। ती कार्यक्रम सकभर देशभक्तहरूको संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रियाहरू गर्ने नेता अनिल शर्माले बताउनुभयो। कार्यक्रम भदौ 19 देखि 23 गतेसम्म हुनेछन्। शर्माका अनुसार असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्च पास अभियान चलाउने पनि बैठकले निर्णय गरेको छ। गोष्ठीको कार्यक्रम सकिएपछि असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्च पास अभियान सुरु गर्ने शर्माले जानकारी दिनुभयो। पहिलो चरणको कार्यक्रम सकिएपछि स्थायी कमिटी बैठक बसेर दोस्रो चरणको कार्यक्रम तय गर्ने सो पार्टीले जनाएको छ।